साँझ परेपछि आँखाले केही पनि ठम्याउनै नसक्ने र दिउँसो चहकिलो घाममा पनि आँखा तिरमिरी हुने समस्या झेलिरहेका थिए पोखरा 4 गैरीपाटनका एकै परिवारका 4 बालबालिका। उनीहरू पोखरा 17 स्थित हिमालयन आँखा अस्पताल पुगे। अस्पतालले मोतियाबिन्दु भएको पत्ता लगाएको एक वर्षपछि बल्ल शल्यक्रिया भएको छ। पोखरा 4 बस्ने 10 वर्षीय सुल्तानसँगै उनकी बहिनी 8 वर्षीय साजादी खातुन, भाइ 4 वर्षीय आयान हुसेन, ठुली आमाका छोरा 12 वर्षीय रहिस हुसेन र छोरी 10 वर्षीय एलिसा खातुनको मोतियाबिन्दुको शल्यक्रिया भएको हो। आर्थिक समस्या भएपछि एक वर्षसम्म शल्यक्रिया हुन सकेको थिएन।
हजुरआमाको यसको छ, अनि त्यही भएर यिनीहरूको पनि 5वटा जम्मा हो।
हजुर। तपाईँको जम्मा तिनवटा बच्चा होइन? पाँचवटा, अरू दुईवटा चाहिँ ठिक छन् फेरि?
ठिक छ। पहिला दुईजनाको लिएर एकजनाकै ठुलोको लिएर आएको थियो, अनि फेरि स्कुलमा चेक गरेर अनि त्यो सबै 3जनाको भनेको थियो, अनि 3जना लिएर आयो त।
हजुर।
यसलाई अँध्यारोमा धेरै देख्छ एउटा आँखालाई, अनि उज्यालोमा देख्दैन।
स्कुलमा गयो अनि बोर्डमा लेखेको केही देखेन, देख्न सकेन। त्यही भएर म्यामहरूले भन्नुभयो एकचोटि आँखा हस्पिटलमा गएर जचाऊ, अनि कागज दिनुभयो, त्यो लिएर हामी यहाँ आयो। यहाँ आएको बेला थाहा पाएँ कि यस्तो छ, मोतियाबिन्दु छ, अपरेसन गर्नुपर्छ। तर अहिले स्कुल जाँदा थाहा पायो कि भर्खरै 2 वर्ष भयो स्कुल हालेको।
दुईजना सँगै गर्थ्यो स्कुल जाँदा चाहिँ?
सँगै 5जना सँगै जान्छ स्कुल।
सुल्तान बाहेक एकै परिवारका बाँकी 4 जनालाई मोतियाबिन्दु भएको एक महिना अघि पत्ता लागेको थियो। उनीहरू पोखरा 4 गैरापाटन स्थित नवीन माध्यमिक विद्यालयमा पढ्छन्। एक महिना अघि फेरि विद्यालयमा आँखा शिविर भयो। शिविरमा सुल्तानका दाइ भाइ र दुई बहिनीमा पनि मोतियाबिन्दु पत्ता लागेको थियो।
कुनै कुनै हेरिडिटरी कज नै हुनुपर्ने हुन्छ परिवारको नि। यदि हामीले यसमा जेनेटिक उयोहरू गर्न सक्यौँ भने उनीहरूको के छ भन्ने पत्ता लगाउन सक्थ्यो। त्यस्तै परिवारको नि नभए पनि अरू मेटाबोलिक डिसअर्डर केही छ कि होइन, जस्तै हाम्रो शरीर पनि मेटाबोलिजमहरू त्यो डिसअर्डरहरू हुन्छ, त्यो डिसअर्डरमध्ये अथवा केही शरीरमा अथवा अरू पनि रोगहरू छ, परिवारलाई नै आएको रोगहरू हुनसक्छ, त्यसले गर्दा पनि भएको हुनसक्छ। त्यसलाई हामीले सक्यौँ भने चाहिँ सबै परिवारकै जेनेटिक, किनकि उनीहरूको बाबालाई पनि मोतीबिन्दु छ भन्ने भन्नुभएको छ, तर उहाँ आफै चाहिँ आउनुभएको छैन। त्यो भएर बाबा पनि के छ त्यो पनि हिस्ट्री चेक गर्नुपर्ने हुन्छ। र
जाँच्दाखेरि उहाँहरूको कन्जेनाइटल क्याट्र्याक्ट, जन्मजात त्यो मोतीबिन्दु भन्ने देखियो। अनि उहाँहरूको आर्थिक अवस्था बुझ्दा चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले अपरेसन गर्न नसक्ने भन्ने अवस्था बताइसकेपछि हाम्रो मेडिकल डाइरेक्टरको सिफारिसमा चाहिँ हामीले उहाँहरूको निःशुल्क गर्न लाग्छौँ र उहाँहरू विशेष गरी बालबालिका भर्खरको 9 वर्षदेखि 15 वर्षसम्मको भएको कारणले उहाँहरूलाई चाहिँ हामीले जिएमा यो बेहोस बनाएर गर्नुपर्ने हुन्छ। त्यसको फेरि एक्स्ट्रा चार्ज लाग्छ। त्यो गर्दाखेरि कस्ट चाहिँ राम्रै थियो, राम्रै आउँछ, तर पनि हामीले यसलाई चाहिँ निःशुल्क गर्न खोजिरहेछौँ।
सफल शल्यक्रियापछि पाँचैजना बालबालिका सहज रूपमा आँखा देख्न सक्ने भएका छन्। दुवै आँखाले सहजै देख्न सकेपछि उनीहरू खुसी भएका छन्। हिमालयन आँखा अस्पतालमा वर्षेनी सरदर 5000 बिरामीको मोतियाबिन्दुको शल्यक्रिया हुन्छ। गत आर्थिक वर्ष 2080-81मा 5451 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको छ। अस्पतालमा आउने बाहेक समुदाय स्तरमै पुगेर पनि मोतियाबिन्दु शल्यक्रिया, आँखा जाँच शिविर, आँखा स्वास्थ्य शिक्षा प्रदान गरिँदै आएको छ। अस्पतालबाट गत आर्थिक वर्षमा मात्र 1,88,329 जनाले ओपिडी सेवा लिएका छन्।